काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र एमाले नेता कार्यकर्ता बीचको फेसबुक वार चलिरहेको बेला एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेज लगातार अनफलो भइरहेको छ। मंगलबार बेलुकाबाट सुरु भएको प्रधानमन्त्रीको फेसबुक अनफलो हुने क्रम यो रिपोर्ट तयार पार्दासम्म पनि जारी रहेको छ। अनफलोको विषय स्पष्ट हुन मंगलबार अर्थात भदौ 18 गते बेलुका मेयर बालेनले लेखेको स्ट्याटस हेर्दा पोस्ट डाउन हैन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, हैन भने दोषी समाउ। त्यो दिन मेयर बालेनले स्ट्याटस हटाइएको विषय जिकिर गरेका थिए। मेयर बालेनले त्यसअघि भदौ 16 गते स्ट्याटस लेखेका थिए। एमालेका प्रदेश सांसद रेखा कुमारी शर्माको फोटो सहित राखेको स्ट्याटस 2 दिनपछि फेसबुकबाट हट्यो। त्यो स्ट्याटसमा लुम्बिनी प्रदेशकी सांसद शर्माले एक 14 वर्षीय बालिकालाई घरेलु कामदारका रूपमा राखेर श्रम शोषण तथा हिंसा गरेको आरोप बालेनले लगाएका थिए। उनको दाबीमा एमाले कार्यकर्ताले व्यापक रूपमा रिपोर्ट गरेपछि फेसबुकले त्यो पोस्टलाई उडाइदिएको हो। तर त्यसपछि जे भयो त्यसको सीधा असर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई परेको देखिन्छ। मंगलबार साँझदेखि ओलीको फेसबुक पेज अनफलो हुने क्रम जारी देखिएको छ। एमालेका साइबर सेनाको रिपोर्ट अभियानको जवाफमा बालेन समर्थकले ओलीको फेसबुक पेज हल्का पार्ने अभियान चलाएको आशंका गरिएको छ। ओलीको फेसबुकमा करिब 6,63,000 फलोअर रहेकोमा हालसम्म करिब 75,000 भन्दा बढी फलोअर्स गुमाइसकेका छन्। सोशल मिडिया नियालिरहेका एमाले जनको अनुमानमा ओलीको फेसबुक पेज 5 लाख फलोअर्स आसपास आइपुगेर स्थिर हुन सक्छ। आफ्ना अध्यक्ष विरुद्ध छेडिएको अनफलो पहिरो रोक्न एमाले महासचिव शंकर पोखरेल सहित अन्य नेता तथा कार्यकर्ताहरू पनि लागेका छन्। यद्यपि अनफलोको गतिमा ब्रेक लागेको छैन। ओलीको फेसबुक पेजमा घटेको भन्दा तेब्बर बढी फलोअर्स बालेनको पेजमा थपिएको देखिन्छ। कतिपयले यसलाई ओली र बालेन बीचको साइबर युद्धको रूपमा पनि लिएका छन्।